हाई हेलो सबैजनालाई। म चाहिँ भर्खर घरबाट निस्केँ। मेरो छोरो चाहिँ स्कुल गयो बल्ल। ऊ चाहिँ स्कुल बसमा जान्छ, किनभने मेरो दुईवटा बच्चा छन्, एउटा छोरो एउटा छोरी छ। अनि मैले चाहिँ अहिलेसम्म केही खाएको छैन। यहाँ 12 बजिसक्यो। अब 12 बजी मेरो छोरो स्कुल जान्छ, किनभने उसको पिएम क्लास हो, आफ्टरनुनको क्लास हो। अनि म चाहिँ अब बाहिर खाना खान जाँदैछु। अब हेरौँ ब्रेकफास्ट गर्ने हो कि डाइरेक्ट लन्च गर्ने हो। हल्का चाहिँ खान्छु, किनभने घरमा आएर फेरि खाना बनाएर फेरि खानु नै पर्छ, खाना नै बनाउनु पर्छ। सो let's go. म चाहिँ हङकङमा युलङ भन्ने ठाउँमा बस्छु। त्यो चाहिँ हल्का गाउँ हल्का सिटी साइड छ। सो हेरौँ अब के हुन्छ कस्तो हुन्छ आजको दिन। बाई बाई। यता पछाडि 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 अब लाग्छ लाग्छ। हुन्छ ल, बाई बाई। अब मैले यहाँबाट चाहिँ अगाडिबाट बस लिन्छु। अनि यहाँको चाहिँ यस्तो छ गाउँ चाहिँ। मलाई चाहिँ यस्तो गाउँ भएको ठाउँ चाहिँ एकदम मनपर्छ, लाइक ठुलो स्पेस हुन्छ। अब त्यहाँबाट बस लिने हो, बस लिएर जानुपर्छ, किनभने यहाँ डाइरेक्ट एमटिआर चाहिँ छ युलोमा नि एमटिआर छ, तर हामी चाहिँ अलिक गाउँ साइडमा बस्छौँ। सो बस मिनी बस कि बस लिएर जानुपर्छ। हिँडेर गयो भने अलमोस्ट 30 to 40 minutes लाग्छ। बसमा गयो भने चाहिँ 5-10 मिनटमा पुग्छौँ हामी। हामी चाहिँ बस स्टप आएँ, यो मेरो बस स्टप हो। अनि बस आउँदैछ, उताबाट आउँछ बस। अब खोइ कति मिनटमा आउँछ, धेरै जसो बस त 10-10 मिनटमा आइरहेको छ। अब हेरौँ, त्यहाँ गएर वेट गर्छु। ल मेरो बस चाहिँ बल्ल आयो। अब बस चढेर दुई तिनवटा स्टपमा म झर्ने हो। कस्तो प्याक छ बस, त्यति उभिने ठाउँ पनि छैन, तर it's okay. मेरो दुईवटा तिनवटा मात्रै स्टप हो, मेबी तिनवटा स्टप मात्रै हो। म चाहिँ बल्ल बसबाट निस्केँ। Oh my God, कस्तो प्याक थियो यार, म त थक गएँ। ल अब म जाँदैछु। अब मैले अहिलेसम्म मेरो दिमागमा चाहिँ म थाम्चाइ खान्छु भनेर आएको छु, किनभने अब त्यो नुडल्स पनि हो, वेदर अलिकति चिसो चिसो पनि छ। सो let's see, अब थाम्चाइ खाने कि के खाने, तर म जाँदै चाहिँ थाम्चाइकोतिरै जाँदैछु। यस हेरौँ अब म चाहिँ अब थाम्चाइ पुगेँ। अब त 12 बजिसक्यो, लन्चै गर्नु पर्ला जस्तो छ। अब हेरौँ, ठाउँ पनि अब एकदम कुन चाहिँ ठाउँमा बस्छौँ, बच्चा पनि छ सँगै। मैले चाहिँ यो चिकनवाला अर्डर गरेको छु, काँक्रो अर्डर गरेँ यो। सो हेरौँ, अनि मेरो खाना चाहिँ बल्ल आयो। यो चाहिँ स्पाइसी काँक्रो हो, अनि यो चाहिँ हट लेमन टी, यो चाहिँ मेरो नुडल्स। किनभने जाडो छ, सो हल्का हल्का तातो तातो नुडल्स खाएको। ल मैले अब खाना खाएँ। ल यो बडी वास लिन्छु, अनि अरू केही सामान लिनु छ भने पनि हेर्छु, चेक गर्छु केही अरू छ कि। I think भयो, यही होला। हाई ल हामी चाहिँ अब मार्केटमा आयौँ। यो चाहिँ फ्रुट्सहरू पाइन्छ, फ्रुट्सलाई फलफुलहरू पाइन्छ। यो चाहिँ फुल, I mean मार्केटमा सबै पसल छ हौ हेर्दाखेरि त। म त्यति मार्केट आउँदिनँ, पहिला पहिला त आउँथेँ, तर अहिले त घरमा बेबीले बच्चालाई नि हेर्ने, मार्केट पनि जाने त गाह्रै हुन्छ। यही हो मार्केट। अनि म चाहिँ मलाई चाहिँ धेरै जसो मेकअपको कुराहरू चाहिँ म लुङफूबाट लिन्छु क्या। लुङफू भनेको चाइनिज पर्पल कलरको उयो हो, म त्यहाँ पनि जान्छु। ल हामी अब लुङफू आयौँ। यसमा चाहिँ त्यही हो, ओरिजिनल सामानहरू पाइन्छ। म चाहिँ यहीँबाट लिन्छु। Let's see, अब जाऊँ, हेर्न जाऊँ। मैले चाहिँ अहिले सनब्लक क्रिमै युज गर्छु, एक्वामा चाहिँ यो वाला सनब्लक क्रिम युज गर्छु। सनब्लक मात्रै युज गर्छु, त्यति मेकअप त गर्दिनँ म, किनभने मलाई I don't किन। दबाईहरू पनि छ, दबाई खाने टाइम चाहिँ नआओस्, त्यतिकै नै हेल्दी खाना खायो खाने, त्यही हेल्थको राम्रो ख्याल गर्ने, त्यही हो। दबाई खानु पऱ्यो भने त गाह्रै हुन्छ। यो चाहिँ लन्ड्रीको सामानहरू छ यहाँ, यो ह्यान्ड वास, अनि यहाँ चाहिँ बेबीहरूको ब्रसहरू, कोलगेटहरू छ। यहाँ चाहिँ बडी वासहरू मैले यहीँबाट लिनुपर्ने थियो, तर म फार्मेसीमा लिन्छु, it's okay, केही छैन। सो यस, लिनुपर्ने त मैले केही पनि छैन अहिले। So I will just have a look. तर म यो भेरी सुन लिन्छु, किन मेरो टोनर सकिन आँटेछ घरमा। मैले अहिले यो वाला युज गर्थेँ, सो अहिले मलाई यो वाला युज गर्नु मन छ। सो म यो भेरी सुन लिन्छु, बट मेरो टोनर सकेपछि त्यही हो। So let's go. मलाई किन्नु पर्ने त केही छैन, तर नेक्स्ट टाइम किन्न आयो भने पनि हजुरहरूलाई म भिडियो बनाएर पठाउँछु, हाल्छु। सो यही हो यो चाहिँ हङकङमा धेरै ठाउँमा छ। सो if you someone कसैले हङकङबाट मलाई हेरिराख्नु भएको छ भने यो लुङफुङमा गएर किन्नुहोस्। अनि सेन्ट्रलमा धेरै ठाउँमा छ, मङककमा। यो चाहिँ युलङको हो। सो यहाँको सामानहरू राम्रो हुन्छ। म मिनी बसमा बसेँ, अब चाहिँ घर जानु पऱ्यो। तर मिनी बसमा बस्नु पहिले अब सिट बेल्ट लगाउनु पर्छ, किनभने हङकङमा अस्ति एउटा कति धेरै भिडियोहरू देखेको थिएँ मैले, पुलिसले सिट बेल्ट नलाएको मान्छेलाई फाइन चार्ज गरेको 5,000, हङकङको $5,000। अनि म त्यति फोकटमा किन पैसा वेस्ट गर्ने क्या। सो अब म सिट बेल्ट लगाउँछु। सही दामी भ्यू छ क्या, दामी दामी भ्यू छ। को को खाइ पान हो खाया पापा फानको खाए। अब जाँदैछौँ हामी घर। क्या दामी छ भित्र त फुलै फुल। यसो टाइम भएको बेला म चाहिँ मजाले यो गाउँ चाहिँ घुम्नु पर्यो क्या एकचोटि। क्या दामी गाउँ छ यो। मलाई त गाउँहरू ठाउँ छ, मैले चाहिँ फ्लावर आइरहनु कसको प्रपर्टी हो यो, तर it's really nice. यहाँ हाँसेर बस्छ नि। के भयो? अब सो क्युट छ मम्मी, मम्मी कति क्युट छ। आउन सानो, यता आऊ त, तिमी बाबासँग गएर हेयर कटी कटी गर है। आज तिम्रो युनिफर्म पनि विन्टर युनिफर्म थिएन, आज तिमीले यो लगायो, भोलिदेखि लाउने होइन है त। हस्, किसी देऊ मम्मीलाई। बाई बाई, राम्रो हेयर कटी गर है। हस्, बाई बाई बाई।
पार्क जाने? कता जाने तिमी? प्लेग्राउन्ड जाने? Okay, let's go playground. मम्मीलाई हेलो भन, मम्मीलाई हेलो हाई भन, हाई हाई हाई। राफी फिनिस गर, फिनिस गर। What happened? यो फिनिस गर न, यो नमनम यो फिनिस गर।